नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ काठमाडौँ प्याप्सनका सल्लाहकार, यसैगरी वुड्स एकाडेमी उच्च मावि जुन रहेको छ बौद्ध छ भुवाल डाँडा तिनचुलीमा अवस्थित रहेको छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठ हुनुहुन्छ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। विशेष गरी यो शैक्षिक सत्रमा विट्स एकाडेमी किन पढ्ने भन्ने विषयगत कुराकानीमा हामी केन्द्रित रहन्छौँ। सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
ए धन्यवाद भाइ।
के छ यतिखेरको व्यस्तता, दौडधुप कतातिर छ सर?
अब व्यस्तता भन्नाले अब बल्ल बल्ल हामीले यो शैक्षिक सत्रको हामी अन्तिममा छौँ। परीक्षाहरू भर्खरै एसईई पनि सकेको अवस्था र शुक्रबार हाम्रो यहाँ चाहिँ सेन्टर पनि भएको भएर हामी अहिले वास्तवमा परीक्षातर्फबाट चाहिँ बढी हामी व्यस्त थिएँ र कक्षा 8 कक्षा 10 को परीक्षाहरू हामीले सञ्चालन गर्दा हामी त्यतातिर व्यस्त थियौँ। अब चाहिँ हामी लगभग लगभग अन्तिममा हाम्रा अन्तिम परीक्षाहरू पनि सञ्चालित अवस्था छ अरू बाँकी कक्षाहरूको र हामीले अहिले अन्तिम अवस्थामा आएका छौँ र विद्यालयमा अब आगामी वर्षमा हामीले ल्याउने कार्यक्रमहरूप्रति हामी अलिक व्यस्त छौँ र पक्कै पनि विट्स एकाडेमी धेरैले सायद सुनेको नाम काठमाडौँको मुटु बौद्धको जस्तो एउटा केन्द्रमा चाहिँ रहेको विद्यालयको नाम हो विट्स एकाडेमी। हामीले 2055 सालमा चाहिँ यो विद्यालय चाहिँ स्थापना गरेका छौँ र विट्स एकाडेमीमा वास्तवमा विद्यार्थीहरूको आकर्षण रहनुको कारण चाहिँ विट्स एकाडेमीमा आफ्नै एउटा भौतिक संरचना र आफ्नै स्वामित्वमा म आफै चाहिँ स्वामित्वको चाहिँ एउटा भनौँ न प्रिन्सिपल पनि भएको नाताले अथवा फाउन्डर प्रिन्सिपल म आफै पनि भएको भएर यो विद्यालयमा चाहिँ जनरली इसिएको लागि हाम्रा विद्यार्थीहरू अहिले चाहिँ विशेष गरी चाहिँ उनीहरूलाई खेलकुदप्रति बढी आकर्षित रहने र त्यो खेलकुदको लागि चाहिँ हामीसँग आफ्नै चाहिँ एउटा फुटबल ग्राउन्ड भएको वास्तवमा विट्स एकाडेमीमा 8 रोपनी जग्गामा सञ्चालित छ र यो विद्यालयमा भौतिक संरचनाहरू पनि राम्रो पनि भएको र इसिएदेखि लिएर सिसिएका कार्यक्रमहरू र हामीसँग र मैले अहिले खालि इसिएलाई जोडेर कुराकानी गर्दैछौँ कि यो चाहिँ हाम्रा विद्यार्थीहरूको आकर्षण केन्द्रबिन्दु रहनुको प्रमुख कारण भनेको वास्तवमा त्यो पनि एउटा हो। र अर्को कुरा भनेको विट्स एकाडेमी वास्तवमा शैक्षिक गतिविधिहरू पनि धेरै अगाडि भएको विद्यालय हो। अब हिजो एसएलसीको नाम दिएर जुन ढङ्गले चाहिँ अब विद्यार्थीहरूको प्रतिशतको आधारमा जुन खालको रिजल्टहरू आउट हुने गर्थे त्यसमा पनि एउटा अब्बल दर्जाका विद्यार्थीहरू उत्पादन चाहिँ विट्स एकाडेमीले गरिरहेको छ र हिजोको दिनमा यहाँबाट उत्पादित भएका विद्यार्थीहरू इन्जिनियर डक्टर्सहरू चाहिँ बनिसकेको अवस्था, अब शिक्षकहरू त आफ्नो ठाउँमा छँदैछ, ती बनिसकेको अवस्था पनि र भर्खरै यो सरकारले बल्लै परिवर्तित भएका यो एसई परीक्षाहरूमा पनि भर्खरै हिजोकै भन्नुपर्छ हामीले ग्रेडिङ सिस्टममा जुन ढङ्गले ल्याएको छ राम्रो जिपिएहरू पनि हाम्रो विद्यालयबाट उत्पादित भएका विद्यार्थीहरू छन् र ती उत्पादित भएका विद्यार्थीहरू उच्च शिक्षा हासिल गरेर पनि एक खालको राम्रो चाहिँ आउटपुट आएको कारणले गर्दा आज सम्पूर्ण विद्यार्थीहरू र अभिभावकहरूको आकर्षणको केन्द्रबिन्दु चाहिँ विट्स एकाडेमी रहेको छ, रहिआएको छ। र त्यस्तै गरी हामीसँग अब ल्याब लाइब्रेरीहरू पनि चाहिँ राम्रो चाहिँ भएको र हामीले हाम्रा विद्यार्थीहरूलाई र कम्तीमा यहाँ 10+2 पनि भएको कारणले गर्दा हामीले विद्यार्थीहरूलाई आवश्यक खालका भौतिक कुराहरू चाहिँ हामीले दिने प्रयास गरेका छौँ।
यतातिर पनि म आउँछु सर। अब विशेष गरी आज यो विषयमा हामी केन्द्रित रहन्छौँ, विशेष गरी विट्स एकाडेमीकै बारेमा। अब 2073 सालको शैक्षिक सत्रतिर पनि फर्क्यौँ। यो समग्र पाटोमा यसलाई समीक्षा गर्दा चाहिँ विट्सको हकमा चाहिँ कस्तो रह्यो सर?
अब 2073 साललाई यसो सरस्वती हेर्दा वास्तवमा अहिले अलिकति चाहिँ हाम्रो विद्यालयले पनि भूकम्पले अलिकति असर गरेको अवस्था थियो र त्यति बेलामा हामी सबैजना हाम्रो अभिभावकजीहरू हामी सबै अलिकति दुखी पनि थियौँ र पनि हामीले त्यति बेलाको संरचनालाई असर गरेको कुराहरूलाई एकदम फास्टमा रिकभरी गर्ने काम चाहिँ विट्स एकाडेमीले गर्यो। अहिले तपाईँहरूले राम्रोसँग देख्नु भएको छ हाम्रो भवनहरू एकदम राम्रो भएको अवस्था, कक्षा कोठाहरू पनि राम्रो भएको अवस्था। तर शैक्षिक गतिविधिलाई 2073 साललाई फर्केर हेर्दा वास्तवमा विद्यार्थीहरूको साँच्चीकै भर्ने हो भने हामीले दुःखका साथ भन्नुपर्छ कि सायद हुनसक्छ राज्यले ल्याएको पोलिसीको कारणले गर्दा विद्यार्थीहरूको पठन पाठनको गुणस्तर चाहिँ घटिरहेको अवस्थामा चाहिँ बढिरहेको जस्तो मलाई महसुस हुन्छ। र अहिले हामीले विद्यार्थीहरूले अलिकति केही कुराहरू गर्न प्रयास गर्यो भने विद्यार्थीहरूको आन्सर चाहिँ के हुन्छ भने sir we are not fail now because the grading system is there so way to study भन्ने खालको कुराहरू आउँदा हामी हाम्रो अभिभावकजीहरू सायद दुःखी पनि छौँ र हामीले पटक पटक हाम्रो अभिभावकजीहरूलाई बोलाएर मिटिङ पनि गरेको अवस्था छ कि।
वास्तवमा एउटा गुणस्तर शिक्षा विद्यार्थीको एउटा अब्बल बनाउनको लागि, अब्बल दर्जा बनाउनको लागि विद्यार्थीहरूको मेहनत पनि उत्तिकै रहनेछ र शिक्षक शिक्षिकाहरूको पनि मेहनत उत्तिकै रहनेछ भन्ने हो। तर अवस्था चाहिँ के भने हाम्रा विद्यार्थीहरूले अहिले मेहनत नगरेको देख्दा हामीलाई दुखी तुल्याएको छ, किनकि सायद यो ग्रेडिङ सिस्टमको यो असर हुनसक्छ र 73 साललाई अझ राम्रो एउटा मैले पठन पाठनको दृष्टिकोणले चाहिँ यो कुरा मैले तपाईँहरूको माझमा राखेँ र साँच्चैकै भन्नु पनि पर्छ र म आम अभिभावकजीहरूलाई पनि भन्न चाहन्छु, वास्तवमा ग्रेडिङ सिस्टम विद्यार्थीलाई त चाहिँ साँच्चैकै भने प्रेसराइज नगर्नको लागि ल्याएको शिक्षा हो, तर यसको मानेमा यो होइन कि विद्यार्थीहरूलाई परीक्षामुखी बनाएर उनीहरूलाई पास आउट गरेर पठाउने होइन। हामी चाहिँ माइन्ड एजुकेसन कम्तीमा विद्यार्थीहरूलाई चाहिँ त्यो शिक्षा सन्दर्भमा उनीहरूलाई कम्तीमा ती सबै कुराहरू जानोस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो, बल्कि यो तपाईँको पास आउट हुने मात्रै परीक्षामुखी रहेर चाहिँ शिक्षा हासिल गर्ने कुरा होइन भनेर पटक पटक हामीले अभिभावकजीहरूसँग छलफल पनि गरेका छौँ र कतिपय अभिभावकहरूलाई यो विषयमा थाहा पनि छैन कि यो ग्रेडिङ सिस्टम के हो, के हो यो जिपिए, सारा कुराहरूलाई पक्कै पनि असर त गरिरहेको होला, तर भोलिका दिनमा यी कुराहरू पनि सायद उहाँहरूले सिक्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू जुटिरहनु भएको छ। यतिखेर अभिभावक तथा विद्यार्थीहरूले कुन स्कुल पढ्ने पढाउने भन्ने विषयगत कुरामा केन्द्रित हुनुहुन्छ। के छ विट्सको हकमा चाहिँ किन पढ्ने विद्यार्थीले, अथवा सबै पाठहरूमा फीका कुराहरू पनि जोडिन सक्छ, इन्फ्रास्ट्रक्चर यहाँले जोडिसक्नुभयो र सँगै अन्य पाठहरू जस्तो टिचर्स अन्य टिमको कुराहरू पनि रहला, के छ सर?
विट्स एकाडेमीको हकमा वास्तवमा 2074 साललाई टार्गेट गरेर मैले भन्नुपर्दा अभिभावकहरू किन आकर्षित हुने, अब शुल्कको सन्दर्भलाई नै हामीले जोडेर भन्नैपर्छ। वास्तवमा विट्स एकाडेमी आफ्नै भवनमा आफ्नै जग्गामा सम्पन्न र फाउन्डर प्रिन्सिपल आफै पनि रहेको कारणले गर्दा वास्तवमा हाम्रा अभिभावकजीहरूलाई यहाँ पठन पाठन गर्नको लागि शुल्कको सन्दर्भमा न्यून शुल्कहरू छ र न्यून शुल्क हुँदाहुँदै पनि हामीले गुणस्तर शिक्षा दिनको लागि अहोरात्र हामी खटिरहेका छौँ। मेरो आफ्नै विषयमा भन्नुपर्दा मैले लगभग लगभग 25 वर्षभन्दा बढी मेरो आफ्नो जीवनकाल चाहिँ मैले शिक्षा क्षेत्रमा चाहिँ समर्पित गरिसकेको छु र त्यो कारणले गर्दाखेरि हाम्रो अभिभावकजीहरूलाई एउटा गुणस्तर शिक्षाको लागि विट्स एकाडेमीले सारा कुराहरू विद्यार्थीलाई आवश्यक कुराहरू सबै कुराहरू दिने भएको भएर एउटा आकर्षणको केन्द्रबिन्दु रहेको छ। र प्लस कुरा मैले अघि पनि जोडेँ, हामीसँग वास्तवमा अहिलेका बच्चाहरू भनेको फुटबल खेल्न बढी प्रेरित हुने, बास्केटबलको लागि बढी प्रेरित हुने, त्यस्ता खालको लागि हामीसँग आवश्यक ग्राउन्ड आफ्नै भएको कारणले गर्दा उनीहरू बढीभन्दा बढी आकर्षित हुन्छ। र अर्को कुरा भनेको अहिले हामीले कक्षा कोठाहरूमा पनि सिसी क्यामेराहरू जडान गरेका छन्, जसको कारणले गर्दा विद्यार्थीहरूलाई डिसिप्लिन ल्याउनका लागि धेरैभन्दा धेरै जोड दिन्छ र हाम्रो शिक्षक शिक्षिकाहरूलाई पनि चेक एन्ड ब्यालेन्स, त्यो शिक्षक शिक्षिकाहरूले क्लासरुममा के के गरिरहेको छ भन्ने कुरा पनि कम्तीमा म एउटा प्रिन्सिपल भएको नाताले मैले यहाँबाट हेर्दाखेरि धेरै कुराहरू देखिने भएको कारणले गर्दा पनि विद्यार्थीहरूले ती कुराहरू आफ्नो अभिभावकहरूलाई भने हाम्रो कक्षा कोठामा चाहिँ कम्तीमा सिसी क्यामेराहरू जडित छ र हाम्रो शिक्षक शिक्षिकाहरूले कतिको राम्रो पढाउँछ या पढाउँदैन भन्ने कुराहरू पनि सम्पूर्ण रूपमा आजको विद्यार्थी भनेको वास्तवमा बहुत चलाक छन्। क्लासरुम खाली भयो भने त्यो कुरा लिएर आफ्नो अभिभावकहरूलाई भन्ने, तर कम्तीमा हामीले त्यस्ता क्लासहरू पनि प्रोक्सी क्लासहरू पनि दिएर भए पनि हाम्रो बच्चाहरूलाई पठन पाठनमा कुनै पनि खालको असर नगर्ने कार्य चाहिँ हाम्रो विट्स एकाडेमीको तर्फबाट भनेको छ। र अर्को कुरा भनेको शिक्षक शिक्षिकाहरूको सन्तुष्टि नभइकन विद्यालय सञ्चालन हुनै सक्दैन। वास्तवमा students are the main keys of the school र उहाँहरूलाई पनि र हाम्रो अभिभावकज्यूले पनि साँच्चीकै हामीले एउटा सन्तुष्टि दिन सकेन भने विद्यालय सञ्चालन गर्न गाह्रो छ, किनकि अहिले टफ कम्पिटिसन छ। सायद हाम्रो यो भेगमा यत्रो सम्पन्नता भएको विद्यालय विट्स एकाडेमी हो र हामीले हाम्रा शिक्षक शिक्षिकाहरूलाई पनि वास्तवमा दिने सुविधाहरू पनि राम्रै दिएका छौँ र हाम्रा शिक्षक शिक्षिकाहरू पनि वास्तवमा यस विद्यालयप्रति एकदम सन्तुष्ट पनि छ र उहाँले राम्रो काम पनि गरिरहेको छ र हाम्रो विद्यार्थीहरूलाई आउटपुट पनि राम्रो निकालिएको छ। र अर्को कुरा हाम्रो मैले ल्याब र लाइब्रेरीको विषयमा भन्नैपर्छ। हाम्रो विद्यालयमा कम्प्युटर सब्जेक्ट चाहिँ अप्सनलको रूपमा रहेको छ र अहिले हामीले 40 देखि 50वटा कम्प्युटरहरू हामीले खरिद गरेर ती विद्यार्थीहरूलाई हामीले 1:1, 1 student for 1 computer भनेर हामीले राखेका छौँ। र अब आइटीको जमाना छ, हामीले चाहिँ आइटीको जमाना भएको कारणले गर्दा कम्प्युटराइज गर्ने, राम्रो भिजुअल टिचिङहरू हुने, इन जनरली अब अहिले म्याथमेटिक्स र साइन्सहरूमा धेरै कुराहरू चाहिँ भिजुअलबाट दियो भने विद्यार्थीहरूले चाँडो सिक्ने भएको कारणले गर्दा हामीले भिजुअल क्लास पनि राखेका छौँ। ल्याबमा चाहिँ हामीले प्रोजेक्टर राखेर हाम्रो साइन्स टिचरहरूलाई चाहिँ कम्तीमा ती कुराहरू जुन विद्यार्थीलाई गाह्रो हुन्छ ती कुराहरू तपाईँहरूले भिजुअल देखाइदिनु होला भनेर कम्तीमा त्यो पनि गरेका छौँ। र कतिपय सोसल स्टडिज हेर्नुहोस्, अब अहिले विद्यार्थीहरूलाई गाह्रो विषय भनेको सोसल स्टडिज पनि भएको छ र सोसल स्टडिज पनि अब विभिन्न खालका उनीहरूलाई आवश्यक पर्ने एक्टिभिटिजहरू, आवश्यक पर्ने मेटेरियल्सहरू पनि हामीले प्रोजेक्टको माध्यमबाट हाम्रो विद्यार्थीहरूलाई दिने कामहरू गरेको छ। ती सम्पूर्ण कुराहरूले गर्दाखेरि विद्यार्थीहरू हाम्रो विट्स एकाडेमीमा केन्द्रीकृत भएको छ र विद्यार्थीहरूले आज चाहिँ हाम्रो विट्स एकाडेमी छनौट गर्ने प्रक्रियामा हाम्रो विट्स एकाडेमी राख्ने पनि छ। र बौद्ध मैले अघि किनभने बौद्ध जस्तो क्षेत्रमा रहेर वास्तवमा हामीसँग यहाँ पढ्ने विद्यार्थीहरू भनेको बढी जनजातिहरूको बढी छन्, किनकि लोकेसन पनि त्यस्तै खालको छन्। त्यो लोकेसन भएको कारणले गर्दा अलिकति मैले संस्कारयुक्त शिक्षाको चाहिँ अलिकति सुरुवात गरेको छु। किनकि अहिले हेर्नुहोस् सारा निजी विद्यालयहरूले स्टार्टिङ चाहिँ गरिसकेको छ। हामी वास्तवमा इङ्ग्लिस मिडियम राम्रोसँग सञ्चालित पनि भएको छौँ। विद्यार्थीहरू इङ्ग्लिस मिडियमबाट राम्रो स्पोकन पनि छ, तर उनीहरूले गुड मर्निङ र गुड आफ्टरनुनको नाममा आफ्नो संस्कारहरू भुलिरहेको छ। कम्तीमा ती संस्कारहरू पनि एउटा संस्कारयुक्त शिक्षा दिनको लागि वुड्स एकाडेमी तत्पर रहेको छ। हामीले कम्तीमा विद्यार्थीहरूलाई यहाँ छिर्न साथै कम्तीमा गुड मर्निङ र गुड आफ्टरनुन भन्दा दुईवटा हातले जोडेर हामीले 3S को प्रोग्राम हेड, ह्यान्ड र हार्ट एटलिस्ट तिमीहरू टच गरेर आफ्नो गुरुलाई रेस्पेक्ट देऊ, कम्तीमा त्यो कुरा तपाईँले सिक्नुपर्छ भनेर कुनै एक खालको ज्ञान हामीले त्यहाँ दिएको छौँ। किनकि पढाइको ज्ञान मात्र भएर हुँदैन। आजको शिक्षा पढाइ मात्र दियो भने त्यो पढाइ किताबकै मात्र ज्ञानले गर्दा अन्य कुराहरू उनीहरूले बिर्सिन सक्ने भएर उनीहरूको इसिए सिसिएको माध्यमबाट हरेक कुराहरू गर्ने र वास्तवमा जीवन उपयोगीको शिक्षा पनि हामीले दिने प्रयास गरेको छौँ। विद्यार्थीलाई कर्तव्य बोध गराउने, जस्तै यहाँभित्र छिर्यो मानव उसको क्लासरुममा कुनै तै वेस्टेज पेपरहरू छ अथवा फोहोर छ भने तपाईँहरूले यो क्लासरुम तपाईँको भएको कारणले गर्दा तपाईँले क्लिन गर्नुपर्छ भन्ने खालको कुरा पनि हामीले उनीहरूलाई शिक्षा दिइरहेको छौँ। र कम्तीमा हामीले यो पनि भनेको छ कि whatever the belongings you have, you have to clean yourself because the belongings is yours. कम्तीमा यो कुरा हामीले सिकाएको छौँ। तपाईँसँग सम्बन्धित भएका सम्पूर्ण कुराहरू तपाईँले आफै सफा गर्नुभयो भने यसको बर्डन तपाईँको प्यारेन्ट्सले पनि हुँदैन। यो स्कुलको कुरा मात्र होइन, स्कुलमा छिरिसकेपछि कक्षा कोठा सफा राख्ने, विद्यालय सफा राख्ने, यी सारा कुरा आफ्नो छ। तर यो कुरा सिक्यो भने कम्तीमा तपाईँले आफ्नो घरमा पनि, घरमा तपाईँको चाहिँ आमा बुबाहरू हुनुहुन्छ, कम्तीमा घरको काम तपाईँले आफै पनि गर्यो भने तपाईँको आमा बाबुको काम चाहिँ तपाईँको 75%ले गर्छ। आज सम्पूर्ण विद्यार्थीहरूले साँच्चीकै आफूले खाएको थाल आफै धुने, आफ्नो लुगा आफै धुने, क्लास तपाईँको बेडरुमदेखि लिएर टोयलेट रुम, किचन सारा कुराहरू सफा गर्ने कुराहरू उहाँले गर्यो भने हाम्रो अभिभावकहरूको पनि बर्डन कम हुन्छ। यो कारणले गर्दा नै हाम्रो अभिभावकहरू हामीप्रति खुसी छ कि कम्तीमा यो एजुकेसन चाहिँ हामीले दिएको छु। वास्तवमा यो एजुकेसन पढाइको मात्र नभएर हामीले जीवन उपयोगी शिक्षाको लागि पनि बढी तल्लीन रहेर वुड्स एकाडेमीले कार्य गरेको छ। हामीले त प्रत्येक वर्ष हाम्रो मोटै राखेको छ कि हाम्रो बिलोङ्गिङ्सहरूलाई हामी आफैले क्लिन गर्ने हो, कसैले क्लिन गर्ने होइन। सानो त्यो कक्षा 2 को विद्यार्थीले पनि कम्तीमा चाहिँ तपाईँको फोहोरहरू आफ्नो कक्षामा देख्छ भने प्रत्येक क्लासरुममा डस्टबिन राखिदिएको छु। बाहिरहरू पनि हामीले 3-4 ठुल्ठुलो डस्टबिनहरू राखिदिएको छ कि त्यहाँ तपाईँले जे भेटे पनि सफा गर्नुहोस्। बल्कि म आफै प्रिन्सिपल भएर पनि म आफै सफा गर्न गइरहेको छु। जस्तै कतिपय अवस्थामा म जस्तै अब जसले जेसुकै भयो भने टोयलेट हेर्नुहोस्, विद्यालय होस् कि त्यो घर होस्, टोयलेट भनेको रोग ल्याउने चाहिँ एउटा माध्यम पनि हो। त्यस कारण त्यो टोयलेटलाई क्लिन गर्नुपर्छ भनेर एक खालको त्यस्ता खालको शिक्षाहरू पनि हामीले यस विद्यालयबाट दिइरहेको छौँ। र यही कुरा चाहिँ एडभर्टाइजको रूपमा हाम्रो विद्यार्थीहरूले हाम्रो अभिभावकजीहरूले गएर भन्छ कि हाम्रो वुड्स एकाडेमीमा चाहिँ यस्तो क्रियाकलापहरू हुन्छ। जस्तै अब होस्टेल पनि छ, होस्टेलमा पनि हामीले त्यही गरेका छौँ। कति गार्जेन्सलाई हामीले चाहिँ एउटा कम्प्लेन पनि गर्छ, कम्तीमा तपाईँहरूलाई हामीले शुल्क तिरेको छौँ, यी विद्यार्थीहरूलाई आफ्नो लुगा आफै धुन नलाउँ, कम्तीमा भाँडाहरू आफै धुन प्लिज नगरिदिनु सर। अनि हामी चाहिँ के भन्छौँ, यो हामीले उहाँहरूलाई केही न केही सिकाउन लागि वुड्स एकाडेमी पढिसकेपछि कम्तीमा यो कुरा तपाईँले सिक्नुपर्छ, यस्तो खालको संस्कार चाहिँ यहीँबाट सिकेर गयो भने भोलिका दिनमा ती बच्चाहरूले तपाईँको घरमा राम्रो गर्नेछ भनिसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ। र यस्ता संस्कारयुक्त कुराहरू हामीले हाम्रो विद्यालयबाट सिकाउने प्रयास पनि गरेका छौँ।
व्यावहारिक शिक्षा हिसाब।
व्यवहारिक शिक्षा हामीले प्रयास गरेका छौँ कि यो त विद्यालयले एउटा प्रयास मात्र हो। हाम्रो सम्पूर्ण शिक्षकहरूलाई हामीले मिटिङ गर्दाखेरि पनि कम्तीमा विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिउँ है। अब त अबको शिक्षा राज्यले पनि ग्रेडिङ सिस्टममा लगिसकेको छ, प्रेसरको कुरा छैन। हिजो चाहिँ म्याथ र साइन्स आएन भने उसलाई धेरै प्रेसर हुन्थ्यो, बिचरा घरमा पनि प्रेसर, हामी पनि त्यतिकै प्रेसर दिने, अनि त्यो विद्यार्थीको मनस्थिति बिग्रेर त्यो विद्यार्थी पढ्नै छोडिदिन्थ्यो, स्कुल आउन छोडिदिन्थ्यो। जसको कारणले गर्दा यो टोलमा बसेर भोलि टोलमा उसले नराम्रो कामहरू गरेर हिँड्ने, नराम्रो चिज पिएर हिँड्ने, अनि उसकै साथीहरूसँग घुलमिल हुने, त्यो कारणले गर्दा चाहिँ साइन्स र म्याथको चाहिँ जुन खालको प्रेसर हुन्थ्यो आज त्यो प्रेसर राज्यले गराएको छैन। कम्तीमा साइन्स र म्याथमा पनि अब D+ भन्दा मुनि आएका विद्यार्थीहरूले अन्य विषयमा जान सकिने भनेर जुन खालको नीति राज्यले ल्याएको छ, यो नीति चाहिँ वास्तवमा स्वागत योग्य त हो नै, तर गुणस्तरप्रति चाहिँ एक खालको प्रश्न चिन्ह खडा भएको भएर हामीलाई चाहिँ एउटा चिन्तित चाहिँ अवस्था त्यहाँ बनाएको छ भन्ने लाग्छ। त्यसकारण मैले यी सम्पूर्ण हाम्रो वुड्स एकाडेमीले विद्यार्थीहरूलाई आवश्यक कुराहरू चाहिँ वास्तवमा सम्पूर्ण रूपमा दिने प्रयास गरेको छ र यही मानेमा हाम्रो अभिभावकहरू, हाम्रो विद्यार्थीहरू हामीप्रति आकर्षित भएका छौँ।
अब सरले भनिहाल्नु भयो स्कुलभित्र पनि टफ कम्पिटिसन छ भनेर।
हजुर सर,
अब के छ, अब यहाँले अब सबै स्कुलहरूले आफू सबल अब्बल बन्नको लागि भन्नको लागि धेरै कुराहरू गरिरहेका हुन्छन् होइन? अब त्यो मानेमा चाहिँ विद्यार्थी अभिभावकले चाहिँ कसरी मूल्याङ्कन गर्ने विट्सलाई चाहिँ?
धन्यवाद प्रश्नको लागि। अब यस्तो हो, म चाहिँ जस्तै एउटा प्रिन्सिपल भएको नाताले कुनै पनि विद्यालयप्रति कम्पिटिसन गर्नुपर्छ, त्यो चाहिँ विशुद्ध रूपमा शुद्धिकरणको हिसाबमा कम्पिटिसन गर्नुपर्छ, न कि कुनै विद्यालय त्यसको विद्यालय चाहिँ यो खतम छ, यो विद्यालय यस्तो छ भनेर अर्कोको विद्यालयलाई गाली गलोच गर्नुभन्दा आफ्नो विद्यालय राम्रो गरेर जानुपर्छ भन्ने मान्यता म सधैँ बोक्छु। किनकि छिमेकी विद्यालयहरूसँग साँच्चीकै भन्ने हो भने उहाँहरूसँग कमी कमजोरी छ भने हामी फोन मार्फत हाम्रो प्रिन्सिपलहरूसँग भलाकुसारी हुन्छ, बल्कि हामी अर्को विद्यालयलाई तल झार्नको लागि हामीले कदापि काम गर्दैनौँ। हाम्रो कुनै पनि अभिभावकहरू वुड्स एकाडेमीमा आउँछ अथवा कुनै विद्यालयबाट नयाँ भर्ना बच्चाहरू भर्ना गर्न आउँछ भने हामीले कहिले पनि त्यो विद्यालयको विरुद्धमा बोलेका छैनौँ, किनकि त्यो विद्यालय पनि आफ्नो ढङ्गले सञ्चालन छ र प्रत्येक विद्यालयका प्रिन्सिपलले आफ्नो विद्यालयलाई सबैभन्दा राम्रो र अब्बल बनाउन प्रयास उसले गर्छ। र यो मानेमा हामी अर्कोको विद्यालय गाली गरेर अर्कोको विद्यालय चाहिँ नराम्रो छ भनेर अथवा अर्को छिमेकी विद्यालय यस्तो खराब आचरणमा छ भनेर भन्नुभन्दा मैले आफ्नो विद्यालयले अर्कोको विद्यालयमा देखेको कमी कमजोरीहरू, जस्तै अभिभावक आएर भन्छ कि तपाईँको यो विद्यालयमा यस्तो भएछ, हामी त्यो विद्यालयको कुरा कुनै सुनेर यदि त्यो कमजोरी छ भने त्यो कमजोरीलाई हामीले शक्ति बनाएर हामी आफ्नो स्कुलमा चाहिँ विकास गर्नको लागि चाहिँ त्यही कुरा हामी लाउने प्रयास गर्छौँ। बल्कि अरू विद्यालय ए यसको विद्यालय चाहिँ यो रहेछ, त्यस कारणले गर्दा यसको विद्यालय खतम छ भनेर हामी कहिले पनि भन्दैनौँ। तर त्यही कमजोरीलाई, उसको कमजोरीलाई हामीले फाइदा लिएर हाम्रो विद्यालयमा त्यो कमजोरी नहुन दिनको लागि, त्यो कमजोरी नहुन खातिर चाहिँ हामी त्यो राम्रो गर्नको लागि हाम्रो विद्यालय राम्रो गराएर चाहिँ अगाडि बढाउन प्रयास गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब यति बेला लोकेसनको हिसाबले एउटा विद्यार्थी यहाँ आएर वुड्समा पढ्न चाह्यो अथवा अन्य हिसाबले बुझ्न चाह्यो भने कसरी आउन सक्छन्?
हाम्रो चाहिँ आउने तरिकाहरू धेरै छन्, जस्तै अब पासाङ लामो चोक, अब तपाईँलाई थाहा छ, त्यो पासाङ लामो चोकबाट सिधा आयो भने तिनचुलेको चोकमा एउटा विक्रम टेम्पोहरू स्ट्यान्ड छ, त्यहाँबाट नै आयो भने वुड्स एकाडेमी जो कोहीले नै बताउन सक्छ। त्यस्तै गरी जोरपाटीमा हाम्रो बराल पेट्रोल पम्पबाट सिधा मासतिर आयो भने 5 मिनटमा हामी बराल पेट्रोल पम्पको उत्तरतर्फ चाहिँ आयो भने पनि विद्यार्थीहरूलाई सजिलै चाहिँ यहाँ आउन सक्छ। विद्यार्थी मात्र होइन, हाम्रो अभिभावकहरूलाई पनि हामी आग्रह गर्छौँ, कम्तीमा तपाईँहरू वुड्स एकाडेमीमा एकचोटि भिजिट गर्नुहोस् र भिजिट गरिसकेपछि यो विद्यालयले जुन ढङ्गले मैले तपाईँहरूको माझमा अहिले कुराकानी राखिरहेको छु कि कति कुराहरू रहेछ त वास्तवमा वुड्सको प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठले दिएको कुराहरू र यो विद्यालयमा कति प्राप्ति रहेछ भन्ने कुरा कम्तीमा यहाँका स्टाफ्सहरू अथवा यहाँका नजिकका मानिसहरू अथवा विद्यार्थीहरूलाई सोधनी भयो भने धेरै कुरा पनि प्राप्त गर्न सक्छ। अब हाम्रो वुड्स भर्खरै 10+2 गएको 2 वर्ष मात्र भएको छ। हामीसँग अहिले लगभग लगभग 350 विद्यार्थीहरू अध्ययनरत छन्। 11 कक्षामा चाहिँ त लगभग 150 जना र 12मा 205 जना विद्यार्थीहरू अध्ययनरत छन्। र यो छोटो समयमा हामीसँग एउटा राम्रो आउटपुट विद्यार्थी आउनको कारण चाहिँ एक खालको भौतिक संरचना पनि भयो र हाम्रा शिक्षकहरू पनि मेहनती भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरूको फ्लो एकदम बढिरहेको अवस्था छ। र हामीसँग अहिले म्यानेजमेन्ट, त्यसपछि एजुकेसन र ह्युम्यानिटिज तिनवटा फ्याकल्टीहरू पनि सञ्चालनार्थ छ। हेरौँ अब यो हामीले दिएको आउटपुट भोलिको दिनमा हाम्रो विद्यार्थी र अभिभावकहरूले कतिको विश्वास गरेर अझ विद्यार्थीहरूको फ्लो अझ माथि आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र पक्कै पनि वुड्स एकाडेमीले जुन ढङ्गले कार्यहरू गरेको छ, यहाँको शिक्षकले जुन ढङ्गले मेहनत गरेको छ, यहाँको कर्मचारीहरू हामीसँग वास्तवमा गुड क्याफेटेरिया, तपाईँको यो विद्यालयले मेरो वास्तवमा चाहिँ यसो हेर्दा 14 आना जग्गा चाहिँ यो ठुलो बिल्डिङले हामीसँग 3 बिल्डिङ्स छ। एउटा चाहिँ प्रिफेक्ट बिल्डिङ पोहोर चाहिँ भुइँचालो कारणले गर्दा हाम्रा अभिभावकजीहरूले चाहिँ यो ठुलो बिल्डिङमा विद्यार्थी नपढाउने भनेर चाहिँ मलाई धेरै प्रेसर गरेको कारणले गर्दा चाहिँ ल ठिकै छ उसो भनेर मैले चाहिँ कम्तीमा 1.5 महिनाभित्र मैले 8 कोठाको प्रिफेक्ट बिल्डिङ पनि बनाइसकेको छ, जुन अहिले मैले 10+2लाई चाहिँ लागि गुड क्याफेटेरिया, हामीसँग क्यान्टिन पनि धेरै ठुलो छ। हामीले लगभग लगभग मार्बल जस फेसिलिटिज दिएर क्यान्टिनहरूलाई पनि राम्रो बनायो, किनभने स्कुल भनेको शिक्षा मात्र दिएर हुन्न, वास्तवमा उनीहरूलाई राम्रो खालको चाहिँ क्याफेटेरियाहरू होइन, अब तपाईँको लाइब्रेरी, ल्याबोरेटरी सारा कुराहरू दिनुपर्छ भनेर विद्यार्थीहरू अहिले आकर्षक केन्द्रबिन्दु भनेको शिक्षा आफ्नो ठाउँमा छ। राज्यले फेरि कक्षा 11लाई ग्रेडिङ गर्दैछ र यी विद्यार्थीहरूले, यही एसएससी विद्यार्थीहरूलाई 11, 12 पनि ग्रेडिङ सिस्टम आउँदैछ भने त्यो ग्रेडिङको सिस्टमलाई विद्यार्थीहरूको मैले अघि पनि जोड दिएँ कि पढाइप्रति चाहिँ अलिकति उहाँहरूको चाहिँ डिक्रिजिङ चाहिँ इन्क्रिजिङ अर्डरमा भइरहेको छ उनीहरूको इन्ट्रेस्ट। तर हाम्रो स्कुलमा इन्ट्री गर्न साथै उनीहरूले गुड क्याफेटेरिया देख्छ, हामीसँग राम्रो चाहिँ तपाईँको चाहिँ भनौँ न फुटबल ग्राउन्ड भयो, बास्केटबल कोर्ट पनि मैले कुरा उठाइसकेको छ। हामीसँग stage, good stage we have होइन, राम्रो स्टेज पनि छ हामीसँग। त्यस कारणले गर्दा यीप्रति विद्यार्थीहरूको आकर्षण चाहिँ बढेको र भौतिक संरचना पनि राम्रो दिएको र त्योभन्दा पनि एकदम सस्तो फीमा तपाईँ अचम्म लाग्छ, हामी नर्सरीको फी नै हामी 1300 रुपियाँ उठाइरहेको छ भने कक्षा 10+2 को फी हाम्रो 11 र 12मा 1000, महिनाको 1000मा हामीले पढाइरहेका छौँ। लगभग राज्यले दिने जुन खालको शुल्क छ त्यो वास्तवमा एकदम न्यून हिसाबमा हाम्रा यहाँको सर्वसाधारणको जनताका छोराछोरीहरूलाई सहुलियत हिसाबमा पढोस् भन्ने वास्तवमा मेरो इच्छा पनि हो। र मेरो पहिलेदेखि मेरो बुबाले भनेकोदेखि पैसाभन्दा बाबु राम्रो काम गरेर यो समाजलाई देखाऊ, पैसाले सधैँ मान्छेले चिनाउँदैन, कम्तीमा सर्वसाधारणका छोराछोरी राम्रोसँग पढोस्। वास्तवमा यो सम्पत्ति चाहिँ मेरो बाउले दिएको हो, मैले कमाएको त पक्कै नै होइन, सायद मैले कमाउनु नै सक्दिनँ होला, तर कम्तीमा मेरो बाउबाजेले राखिदिएको भएर यो मैले विद्यालयप्रति समर्पित गरेको छ। र मेरो पूर्ण जीवन, मैले अघि भने 25 वर्षभन्दा बढी मेरो आफ्नो जीवनलाई शिक्षा क्षेत्रमा मैले समर्पित गरिसकेको छ। त्यसकारण यो कारणले गर्दाखेरि हाम्रो विद्यालय अझ नै आकर्षकको केन्द्रबिन्दु बनेको छ जस्तो लाग्छ मलाई।
काठमाडौँ प्याप्सनको यहाँ सल्लाहकार पनि हुनुहुन्छ र यसै गरी विट्स एकाडेमीको नेतृत्व यहाँले दिइरहनु भएको छ। अबको दिनहरूमा, भोलिका दिनहरूमा यहाँको शिक्षा क्षेत्र अथवा समग्र शैक्षिक हकहितका लागि यहाँको भूमिका कस्तो रहन्छ?
धन्यवाद कार्की भाइलाई। अब मैले विट्स एकाडेमीलाई छोडेर वास्तवमा विट्स एकाडेमी पनि हाम्रो काठमाडौँ प्याप्सनको तपाईँको छाता सङ्गठन, यो अर्गनाइजेसनको चाहिँ हामी एउटा मेम्बर पनि हो विट्स एकाडेमी। त्यस मानेमा म 15 वर्ष जति भइसक्यो काठमाडौँ प्याप्सनमा चाहिँ कार्यरत रहिरहेको र हिजोको दिनदेखि जुन खालको ट्याक्सेसन सिस्टम अब नेपालमा अब हामीभन्दा हाम्रा अग्रजहरू हुनुहुन्छ, म त साँच्चीकै भन्यो भने त्यो मानेमा मलाई फुच्चे नै भन्छु। त्यति बेलामा 5% ट्याक्सेसन कुराहरू उठाउँदा राज्यले उठाउँदाखेरि हाम्रो भोजबहादुर शाह लगायत एनप्याप्सनमा कर्णबहादुरदेखि लगायतका हाम्रो अग्रजहरूले जुन खालको भूमिका निर्वाह गरेर अहिले 1% करमा जुन ढङ्गले ल्याएको छ, वास्तवमा संसारमा कुनै पनि नभएको शिक्षा कर नेपालमा लगायो भनेर उहाँले जुन हाम्रो अग्रजहरू, मैले पनि भने म अब फुच्चे यो विषयमा धेरै बोल्न सक्दिनँ र पनि 1% करमा रिडक्सन गरेर ल्याइसकेको अवस्था छ। र काठमाडौँ प्याप्सनको हकमा अहिले हामीले यो शिक्षाको जुन ग्रेडिङ सिस्टमलाई हिजो हामीले पनि विरोध गऱ्यौँ, अहिले फेरि कक्षा 8 को सन्दर्भलाई नै हामीले जोडिरहेको छौँ। कक्षा 8 का यी कलिला विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अर्को सेन्टर कायम गरेर चाहिँ परीक्षाहरू दिलाइरहेको अवस्था पनि छ। वास्तवमा त्यो एक हिसाबमा राज्यले गरेको कुरा सही पनि छ, तर अलिकति गाह्रो कुरा के हो भने कक्षा 10 अथवा कक्षा 10 माध्यमिक शिक्षा परीक्षा भनेर जुन ढङ्गले विद्यार्थीहरूलाई फेल गर्न नपाइने भनेर उहाँहरू त्यो नीति पनि ल्याउनुहुन्छ, अनि कक्षा 11 फेरि होम सेन्टर पनि गराउनु भनेर उहाँहरूले होमवर्क पनि गराउनु भएको छ। अनि यो नाटक फेरि कक्षा 8लाई ल्याएर यो बच्चा कलिला बालबालिकाहरूलाई तपाईँको फेल पार्ने, अब यो तपाईँको राज्यले मलाई लाग्दैन कि उहाँले एक खालको होमवर्कै नगरिकन चाहिँ ल्याएको जस्तो लाग्छ। यद्यपि राम्रोसँग होमवर्क गरेर सबै कुरा ल्याएको भए कम्तीमा हामी प्याप्सनको तर्फबाट हाम्रो सदस्य विद्यालयहरूलाई त्यो कुरा मान्नेवाला थिए। र हामीले दुईचोटि चाहिँ हामी जिल्ला शिक्षा कार्यालयमा गएर हाम्रो चाहिँ यो जिल्ला शिक्षा अधिकारीसँग हाम्रो टेबल टक पनि भएको छ यो विषयमा, किनकि कम्तीमा ठिक छ राज्यले ल्याएको कुरा हामी नमान्यो भने पक्कै नै होइन, किनकि निजी विद्यालय राज्यसँग निहित छ, उहाँहरूले चाह्यो भने कुनै पनि बेला हाम्रो विद्यालय बन्द गर्न सक्छ। तर के हो भने उहाँले प्रोग्राम ल्याउँदा कम्तीमा उहाँहरू आफै पनि स्पष्ट भएर होमवर्क गरेर त्यो नीतिगत रूपमा ल्याइदियो भने हाम्रो विद्यालयले पनि सञ्चालन गर्न सजिलो हुनेछ। कुनै पनि विद्यार्थीहरू एसएलसीमा फेल हुन्न भनेर चाहिँ ल्यायो, अनि परीक्षा दिइसकेपछि उनीहरूले क्राइटेरिया बनायो, अब यो विद्यार्थीले मात्र 10+2 पढ्न पाउँछ, अन्यले पाउँदैन भनेर क्राइटेरिया, जसले गर्दा विद्यार्थीहरू धेरै विद्यार्थीहरू अन्यग्रस्त हिसाबमा आएर जसले गर्दा परीक्षा कति विद्यार्थीले 10+2 पढ्न पाएन, मलाई लाग्छ 2 लाखभन्दा बढी विद्यार्थीले 10+2 पढ्न पाएन। यदि नीतिगत रूपमा त्यो कुरा पहिल्यै यसरी यो ग्रेडिङले मात्रै +2 पढ्न पाउँछ भनेर ल्याइदियो भए कम्तीमा विद्यार्थीले पढ्ने थियो होला नि त। र अन्तमा म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने यो जुन ढङ्गले हाम्रो विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नेको नाममा विदेशी रहेको छ, हाम्रा पैसाहरू हाम्रा धनराशिहरू ठुलो बाहिरिरहेका छन्, यसले मलाई वास्तवमा ठुलो दुखी बनाएको छ, यसले मेरो मन छोएको छ। किनकि नेपालमै अहिले विभिन्न कलेजहरू, चाहे त्यो IT हो चाहे मेडिकल कलेज हो, जुनसुकै खालको कलेजहरू हामीले पनि यो देशले यो राज्यमा व्यवस्था भइसकेको कारणले गर्दा हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई म आग्रह गर्न चाहन्छु, नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, कृपया प्लिज तपाईँहरू यो उच्च शिक्षा र अथवा आफ्नो शिक्षालाई बढीभन्दा बढी पढ्नको लागि अथवा मेडिकल शिक्षादेखि जुनसुकै खालको शिक्षाहरू नेपालमै पाउने भएर तपाईँहरू बाहिर नजानुहोस्, जसले गर्दा हाम्रो ठुलो धनराशि बाहिर हो। म अभिभावकज्यूहरूलाई यही आग्रह गर्न चाहन्छु।